अनि नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ दसैँको दिन चाहिँ हामी चाहिँ ससुराली गाउँ जाँदैछौँ। बुढी यता निस्किँदैछ हैन। आजको दिन तपाईहरुको पनि सुखमय रहोस्। दसैँको दिन सबैलाई शुभकामना हैन। सो बाटोमा जाँदै त भ्लग गर्दै गर्छु। ल बुढी चाहिँ यता निस्किँदै, खै अनुहार देखा त। ल। हामी चाहिँ अब सिधै चरचरे निस्किन्छौँ, सर्टकट बाटो खरेसराई हुँदै जाँदैन आज चाहिँ, किनकि आजै फर्किनु छ। हामी चाहिँ गाउँको बिच बाटै जानेछौँ। दामी छ मौसम आजको दसैँको दिन। पोहोर चाहिँ पानी परेको थियो, असम चाहिँ ठ्याक्क छ मौसम पनि। हामी चाहिँ पहिला ससुराली जानेछौँ, अनि कोल्लाडा, अनि सिधै घरमा होला सायद। टाइम मिल्यो भने माउलो बाजेको घर पनि पस्छौँ हामी। तोरी फुलिसकेको रहेछ अहिले गाउँमा, कोहीको चाहिँ दामी छ। हाम्रो गाउँमा चाहिँ तोरी फुल्दा चाहिँ दामी देखिन्छ क्या विशेष। ल खसले ल है भए त टाटा। तल हातमा चाहिँ हुस्सु बसेको रहेछ अझैसम्म। हिमालहरू पनि ठ्याक्कै देखिरहेछ आज। क्यामेरामा त देखेछ कि नै। ल हामी चाहिँ एक दुईटा फोटो सुट गर्छौँ होइन, थम्बनेलको लागि हुन्छ कि के हुन्छ होइन। पारी तानसेन देख्दै हुनुहुन्छ, दामी छ।
अब चाहिँ हामी फेरि हिँड्यौँ सिनेमेटिक भिडियो एकछिन खिचेर होइन।
फाइनल्ली फोटो खिच्ने काम पनि यो कोल्लाडा हो। कोल्लाडाबाट उतापट्टि गएर तल चरचरे झरेर फेरि चरचरेबाट चरचरे हुँदै कोल्लाडा आउने हो फेरि, अनि फेरि झरेर गाउँ आउने हो बल्ल। कति बेला हुन्छ सिलङ्गी, यो सिलङ्गी हुँदै जाने। तानसेन देख्न सक्नुहुन्छ, अलिअलि देख्यो होइन। हाम्रो पाल्पा एरियाको भ्यू देख्न सक्नुहुन्छ होइन। माडी फाँटमा त हुस्सु बसिराखेको छ अहिले चाहिँ। बल्ल 10-11 बजीतिर बल्ल खुल्छ, बल्ल फाँटतिर बल्ल खुल्छ, बल्ल फाँट देखिन्छ दामी। भ्लग नहालेको पनि थुप्रै भएको थियो मैले, भलिबलको गेमहरू, अनि हिजो अस्ति चाहिँ गाउँको मारुनी नाचहरू हालेको थिएँ। फुल्ली अफरोड छ आज चाहिँ पुरै बाटो। थोरै मात्र चरचरेदेखि 24 माइलसम्म मात्र हो पिच भेटिने हामीले, अरू सबै त्यस्तो छ। अब महिनामा एकचोटि जस्तो होला यो यहाँबाट गाडी चल्ने, बाइकहरू फात्ताफुत्ता चल्छ सब।
अहिले चाहिँ हामी सिलङ्गी गाउँ आइपुग्न लागेको छौँ भर्खर। हामी चाहिँ अहिले सिलङ्गी गाउँमा छौँ। कुरा भएछ गुमा? ससुराली।
ससुराली।
मानके कानको वाम नुङक्याल क्या?
अनके मिया दिदी भेनाको झलक।
अह लेस्के पहिलो कोल्लाडा ताक केटाले। अँ, कोल्लाडा ताक केटाले हो।
ए।
ल। ल। ल ल। हामी पुग्ने चाहिँ पारी अझै तल पुग्न छ, अझै लगभग आधी घन्टा जति लाग्ला। माडी बाटोमा हामी घर ढुङ्गै ढुङ्गा छ त बाटो चाहिँ। हामी चाहिँ अहिले तलबाट चढेर ससुराली बाटो फर्केर कोल्लाडा गाउँ जानुपर्ने हुन्छ, माउलीको घर, माउली बुबा मुमाको घर होइन, उनको घर। कति बेला हुन्छ अहिले 7-8 बजे, 8 बजिसक्यो होला अहिले त लगभग। हामी ससुराली लगभग 10 बजीतिर पुगिन्छ होला जस्तो लाग्छ। हामी चाहिँ अहिले बेसुनडाँडा गाउँमा छिर्यौँ। बेसुनडाँडा गाउँ एकदम मिलेको गाउँ, मिलेको बस्ती छ होइन। हाम्रो सँगै पढ्ने साथीहरू पनि त्यतै छन्। यहाँ चाहिँ पानी बेग्लै छ कि, यहाँ चाहिँ बेसार हालेको जस्तो कि रातो रगत चुहिएको जस्तो आफैमा अलि विशेषता बोकेको मूल होइन। यो चाहिँ यस्तो छ, पानी चाहिँ मूलमा पनि मूलबाटै यस्तो रातो कलरको निस्किने क्या, उस झैँ रगत झैँ निस्किने। खासमा यहाँ केही त छैन त्यस्तो निस्किने खालको, माटोहरू पनि त्यस्तो छैन छनलाई। यस्तो छ, बगेको पनि पुरै रातै रातो बगेको छ, केही त छैन, तर यो नेचुरल हो यो चाहिँ। हामी चाहिँ चरचरे पुलमा आइपुग्यौँ अहिले चाहिँ। हामी फेरि यो बाटो हुँदै जानुपर्ने हुन्छ अहिले, यता माउलो, बुढीको माउलो जानुपर्ने हुन्छ, त्यही भएर यो बाटो जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी पहिला ससुराली घर जान्छौँ, चुडाखोला। ल आयो आयो, अब चाहिँ बिस्तारै जाने हो। एक दुई बोतल त्यहाँ 1-2 लिटर पेट्रोल छ भने पेट्रोल हाल्ने हो। यहाँ पेट्रोल सोध त। रुमाल है, रुमाल ओसो होला कहाँ बाइकको रुमाल बेर दिन्छु, रुमाल बेर दिन्छु। यहीँबाट हो जाने हाम्रो ससुराली। अब चाहिँ हामी बायाँतर्फ लाग्छ। अब चाहिँ फेरि अफरोड लाग्नेछ।
खोलामा मिलेछ कि मिलेको छैन हेर्नुपर्ने हुन्छ।
खोला भनेको त्यत्रो रहेछ। ओहो, ल कि बाइक माथि नै राख्नु जाने हो र? माया हेक्ले क्या चेस्के त।
खोलामा चाहिँ ढ्वाङ नहालेको कारणले चाहिँ हामी फर्किने बाध्य भयौँ, बाइक नतर्ने भएर।
बाटो चाहिँ बन्द रहेछ, खोलामा चाहिँ ढ्वाङ हालेर रहेनछ। अब हामी चाहिँ हिँडेर जानुपर्ने हुन्छ। माथि बजैको घर बाइक राख्छौँ अनि जान्छौँ। कस्तो हुन्छ हेरौँ।
हामी चाहिँ अहिले रोडमा आइसक्यौँ, बाइक पनि राख्यौँ। बजैको पसलमा सामान लेख्दैछौँ हामी चाहिँ।
ल अब चाहिँ हिँड्यो, हिँडाइमा परियो। अब चाहिँ पुनम हिँड्दैछ अगाडि बुढी चाहिँ। यस्तो ओह्रालो छ यो बाटो, कति ओह्रालो यो। हामी चाहिँ अब पुलमा छौँ अहिले चाहिँ, के भन्छ 24 माइलको पुलमा। बुढी अगाडि हिँड्दैछ। यो चाहिँ पुरानो पुल रहेछ के यो चाहिँ। कस्तो दामी लहरावाला के हो यो, बहुत दामी भइरहेको छ। ठिक छ। यता फेरि लगभग केराको बोट मात्रै हुन्छ। केरा चाहिँ यता विशेष सबभन्दा व्यापार हुने भनेकै यो गाउँठाउँको केराको हो। अनि दालचिनी धान पनि पाकेर सबै लत्रम्मै भइसकेर पनि यहाँ सुतिरहेछ, हावाले सबै ढालेर रहेछ। माथि चाहिँ 24 माइल हाइवे त्यहाँ छ, सिद्धबाबा राजमार्ग होइन। कहाँ यहाँ छ कहाँ यहाँ छ होइन, केरै केराको घारी मात्र छ, पुरै केराको घारी मात्र। अगाडि हिँड्दैछ। दसैँको दिन होइन, घरतिर रमाइलो हुन्थ्यो हुनलाई। लङ टुर आज चाहिँ दुई तिनवटा गाउँ घुम्न पर्ने हुन्छ। ठिक छ। यति साह्रै केराको बगान होइन यो ठाउँमा। अब बगान हेर न यस्तो छ, कति भएको होला कि यो ठाउँमा केरा यार। अझै कति हिँड्ने थाहा छैन, धेरै भयो यस्तो लामो बाटो नहिँडेको। यसलाई त्यस्तो बोक्न पनि मिल्छ। मेरो ज्याकेट पनि बोकिदेऊ न त।
जाकेट डुबुके माइक।
ल। ल। बल्ल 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 आधी बाटो कट्यौँ लगभग। उकालो, सबभन्दा उकालो बाटो अझै छ आधी।
ल मेरो झोला बोक्नु त, बोक्न न।
क्या?
ओहो, एकदमै गर्मी छ। मलाई चाहिँ यस्तो गर्मी बोकाएर।
जाऊँ। पारी चाहिँ हाइवे, त्यो चाहिँ कोल्लाडाको चुनढङ्गा खानी सबै। यो चाहिँ हाम्रो ससुरालीको गाउँको वरिपरि डाँडाकाँडाले घेरिएर बिचमा।
यता बाटो बाटोमा त्यसै फलिरहेको छ। बाटो भनेको यस्तो चाहिँ हिलो हिलो सबै खेतबाट चुहिएर बाटोमा होइन, लस्टै चिप्लिन्छ यो बाटो चाहिँ बर्खामा आउँदा। अनि बुढी माइत आउँदा कस्तो अनुभव भइरहेको छ त्यो यसो इन्टरभ्यू दिनु न।
एकदमै रमाइलो, खुसी।
अनि
हिँड्दै गएको थिएँ अब।
हिँड्न पर्थेन, अझै यत्रो आएर फेरि फर्किन पर्थ्यो यत्रै बाटो होइन। फेरि माथि डाँडामा जानु छ कोल्लाडा होइन, कति बेला पुग्ने हो थाहा छैन। धेरै भनेको 1 घन्टा जति बस्ने त होला नि ससुराली। त्यसै भोक लाग्यो अरे, चाउचाउ खाना लगाइरहेको छ फेरि।
झर्ना कति
यहाँ दामी झर्ना रहेछ होइन, देखाउँछु मैले। झर्ना चाहिँ यहाँ गजब गजब। ओ आयो के हो चुरा जस्तै बसिरहेको यो सेल्फी बने। केराको खानी हेरौँ त। ससुरालीको आइपुग्नै लाग्यो, घर पनि यही उतापट्टि हो, म देखाउँछु। आइपुग्यो। अब चाहिँ बाजे चाहिँ यता निस्किँदै हुनुहुन्छ बाहिर। बाजे गेटमा नानी। नमस्ते बाजे, नमस्ते। ससुराली गाउँ पनि आइयो, घरमा पनि आइपुग्यो। ल अब चाहिँ माथितिर माइजू बुबाहरूलाई भेट्न जानेछु। ल
के माया?
बुढी चाहिँ उसको बुबा, हाम्रो ससुरा बुबाले चाहिँ टिका लगाउँदै हुनुहुन्छ।
माया के? अझ माथि माथि माथि। अरू अरू
अनि अरू हिटी किन?
हिजो माथि क्या?
इलाको
नै मलाई
इलाक नेके पाङ ए चालमान खोइ नो नेके जमाले पैसा या खिजा भेटी या खिजा न्याक्छ यार।
के धेरै है हजार बाँकी।
अब चाहिँ मेरो पालो।
बाजी फोला न।
ल शुभकामना भन्छ। ल त्यो नाकु कर्म सुकर्म त छाने नाकु चालेको पाइला चाहिँ अहिले त सफल छाने।
ए
अब चाहिँ लाग्यो ससुरालीबाट। अब चाहिँ सिधै एकछिन हिँडेर फेरि कोल्लाडा गइन्छ होइन।
मेरो चाहिँ टिका बसेको यस्तो
यो चाहिँ डाँडा काँडाले घेरिएको ठाउँमा छ, यस्तो छ।
मेरो चाहिँ टिका बसेको छ, उहाँको बसेको छैन। ल
ल अब चाहिँ लाग्यो होइन।
मोमो मोमो अर्का के म
उलाङ हिँड्यो। अब चाहिँ लाग्यो। अब
मेरो टिका कति राम्रोसँग बसेछ।
चाहिँ हामी फेरि 1 घन्टा जति हिँड्छौँ। हाइवेमै एउटा बजैको घरमा बाइक राखेको छौँ, त्यहीँसम्म लगभग 1 घन्टा फेरि हिँडाइ छ, हिँड्नुपर्छ होइन। कति बेला पुगिन्छ? अहिले 12:30 भइसकेको छ, लगभग 1:15 बजे या त 1:30 बजीतिर पुगिन्छ हामी। हेरौँ कति टाइम लाग्छ। अनि फेरि माथि पछाडि देखिराख्नु भएको छ त्यहीँ डाँडामा जाने हो, त्यहीँ डाँडामा। अब चाहिँ हामी आधी बाटो काटेँ मैले चाहिँ, लगभग अब आधी घन्टा हिँडेर अब आधी घन्टाको बाटो छ होला सायद। खास जानुपर्ने चाहिँ पारी त्यो हाइवेमै यता साइड देखिने घरमा राखेको बाइक चाहिँ त्यहाँसम्म हिँडेरै जानुपर्छ हामी। अब चाहिँ हामी 24 माइल पुलतिर आइपुग्यो। अब चाहिँ फर्केर होइन, पुल चाहिँ यता छ।
चिनाउ खोला यो चाहिँ। अब चाहिँ हामी हाइवे नजिकै आइपुग्न लाग्यौँ। यो ढलान चाहिँ जिन्दगीमा नदेखेको ढलान उकालो हो यो चाहिँ। सिँढी नबनाएर यति उकालो छ कि होइन, लगभग 90 डिग्री जति नै उकालो छ, तर सिँढी नबनाइकन के। यो चाहिँ हाम्रो ससुराली गाउँ चाहिँ ठ्याक्कै यो देख्नु भएको छ नि, यो पहिरो झरेको ठ्याक्कै यतापट्टि सिधा नै पर्छ वारी होइन।
हामी चाहिँ हाइवेमा आइपुग्यौँ बाइक राख्ने ठाउँमा। अब चाहिँ हामी 24 माइलबाट हिँड्यौँ। अब सिधै चरचरेबाट तल झरेर सिधै कोलडाँडा जान्छौँ हामी चाहिँ।
हामी चाहिँ अहिले जोरधारातिर छौँ।
हामी चाहिँ अब यहाँदेखि दायाँतर्फ लाग्छौँ कोलडाँडा जाने बाटो।
पुल चरचरेको होइन, यो चाहिँ पुरानो पुल यता छ। अब चाहिँ यता दायाँतर्फ लाग्छौँ उकालो बाटो सिधै। यस्तो खतरा ठाउँमा आयो त हामी त, ओहो। बाटो त डेन्जर छ कि।
हामी चाहिँ कोलडाँडाको ट्विन भन्दा नि सामान ओसार पसार गर्ने सानो ट्विन हेर्न झऱ्यौँ एकछिन चाहिँ त्यहाँ।
यहाँ हेरौँ हेर्ने एउटा। यो चाहिँ सानो सानो ट्विन हो कि के हो होइन, सामान वारीदेखि पारी माथि ल्याउने यसले चाहिँ के हो यो, यसको नाम थाहा छैन। यो चाहिँ सामान ल्याउने पठाउने यो रक्सीको भाँडो होला क्या सायद होइन। तल रोडमा जान्छ क्या सिधै रोड तल यस्तै स्टेसन छ होला। अच्छा। ए भारीले ल्याउनु चाहिँ यहाँबाट होला क्या तलको बाटो। हेरेर पनि फर्कियो, अब चाहिँ जाने फेरि। ड्याम रहेछ त। कोलडाँडा आइयो फाइनल्ली। अब चाहिँ धेरै छैन होइन, 1-2 मिनटको बाटो होला सायद। अहिले कोलडाँडा आइयो अब चाहिँ। यही हो गाउँ, यो हो कोलडाँडा गाउँ। कोलडाँडा पनि आइयो। कहाँ कोलडाँडा गाउँमा छौँ अहिले चाहिँ हामी। घर चाहिँ यही हो अगाडिको अगाडि हामी चाहिँ आइपुग्यो। ल
हामी चाहिँ अब सबै खानेकुरा खाएर खाना खाएर फर्किसक्यौँ।
फर्क्यौँ फेरि अर्को। यो चाहिँ पाल्पाको भ्यू। पाल्पाको लगभग डाँडाहरू समेटिँदैछ भिडियोमा होइन। हामी हिँडेर अब सासु दिदीको घरमा लास्ट जानु छ, अनि सिधै हामी खरे जान्छौँ हामी चाहिँ।
हामी चाहिँ यता मावलोबाट फर्किसक्यौँ होइन, हिँड्दैछौँ र बाटोमा छौँ। अब दिदीहरूको घरमा पनि पसेर आयौँ। अब यता चरचरे आइपुग्न लाग्छौँ। अब उता खरे जाने हो, अनि टिका लगाउन जाने, टिका लगाउन आऊ भन्नुभएको छ गुरुबाजेले, त्यता जानुपर्छ क्या। अनि घर जान्छौँ हामी, हिँड्दैछौँ।
ओह्रालो झर्दै
पुलमा आइसक्यौँ होइन।
चौकी त्यो चाहिँ चरचरे पुल भर्खरै नाघियो, उछिनियो होइन। अब चाहिँ सिधै माउलो बाजेको घर जान्छौँ टिका लिन। खोला जस्तै हिँडाल्छन् यार।
अब चाहिँ हामी बाँसटारदेखि भित्र छिर्यौँ माडीफाँटतर्फ। हामी चाहिँ सराय आइपुग्यौँ अहिले चाहिँ।
माउलो पनि आइयो। नमस्ते, नमस्ते, नमस्ते माइजू। ओजा नमस्ते। सुसार। एकदम। चाहिँ अहिले माउलो बाजी बज्यैको घरमा टिका बोक्न आएको हामी चाहिँ। ल। हतार हतारमा आइपुगियो। चिक्सेमा फलाक्ने। उहाँ चाहिँ हाम्रो डुडु बाजी, माउलो बाजी होइन। अब लास्ट यहीँसम्म होइन, हामी चाहिँ आत्तिएर यहाँसम्म जसरी भए पनि आउनु भनेर, टाढाको बाटो भए पनि। ल।
हामी घर फर्किने क्रममा मेरो सँगै पढ्ने साथी 6-7 वर्षको अन्तरालमा भेट भइयो। ऊ चाहिँ चालेजो गीतमा नाच्दै रहेछन्।
भेटियो, उसको नाच पनि हेरियो।
लाङ हालेको र हामीले थुप्रै। मोबाइल लाइट मैले फ्ल्यास लाइट बाल्छु कि अलि राम्रोसँग देखेन। ल चुट्कीमा नाच है अलि। भेटेछ के? राम नानीको त। ल ल।